नमस्कार साथीहरू, ट्यु मैदानको अर्को अपडेटमा हामी आइसकेका छौँ। अहिले ट्यु मैदानको बाहिरी भूभागमा यसरी जस्ताको बार चाहिँ सुरु भइसकेको छ। अब यो सँगसँगै यहाँको जुन खुला भागहरू थियो त्यो चाहिँ पूर्ण रूपमा बन्द हुने देखिएका छ भने अब सर्वसाधारणले बिना टिकट चाहिँ खेल हेर्न पाउने छैनौँ, त्यसबाट वञ्चित हुने देखिसकेका छौँ। यता 6 नम्बरतर्फ आज निकै एउटा राम्रो र रोचक कामहरू भइरहेका छन्। यहाँनिर हामीले देखिरहेका छौँ मेन्टेनेन्स टुल, यो जुन फ्रेम टाइपको देखेका छन्, यो चाहिँ मेन्टेनेन्सका लागि युज हुन्छ, जुन चाहिँ हाइमास्ट पोलको माथिल्लो भागमा बस्छ, जहाँ चाहिँ मानिसहरूलाई राखेर चाहिँ एक खालको कार्यक्रमहरू गर्ने, जुन पनि सामानहरू बिग्रेको, फ्लड लाइटहरू बिग्रेको खण्डमा यहाँ उभिएर चाहिँ मेन्टेनेन्स गर्नका लागि यो प्रयोग हुनेमा कुरा आइसकेको छ भने यो पनि बिहानै आएको जुन मेन्टेनेन्स फ्रेम हो, यो मेन्टेनेन्स फ्रेम बिहानै आइसकेको थियो र आज चाहिँ यो मेन्टेनेन्स फ्रेमको नाप जाँच गर्ने र कहाँनिर मेन्टेनेन्स फ्रेम राख्ने भन्ने खालका चाहिँ कामहरू भइरहेको छ। 6 नम्बर हाइमास्ट पोलतर्फ यस्तो खालको रोचक कामहरू देखिसकेका छौँ। त्यो मैदानमा अहिले यसरी पुल्लीको व्यवस्था पनि गरिसकेका छन् भने अहिले यो जुन 6 नम्बरको फाउन्डेसनमा हामीले मेन्टेनेन्स बक्स देखेका थियौँ भने यतापट्टि अहिले 1 नम्बरको जुन हाइमास्ट पोल छ त्योतर्फ चाहिँ नयाँ नयाँ यसरी सरसामग्रीहरू देखिरहेका छन्। यो चाहिँ सम्पूर्ण फ्लड लाइटको कामका लागि ल्याएका बक्सहरू हो। यसरी बक्सहरूमा चाहिँ सरसामग्री जुन नट बोल्ट, स्क्रु लगायतका अन्य सामानहरू राखिएका छन् भने यो जुन यो भागको सामग्री छ त्यसमा चाहिँ त्यसको सहायताले चाहिँ अहिले जुन फ्लड लाइटहरू जडानको प्रक्रिया अगाडि बढाइन्छ भने यहाँनिर देखेको यो जुन बक्स छ यसमा चाहिँ यसलाई चाहिँ लिफ्ट जसरी प्रयोग गरेर चाहिँ यो 55 मिटरको हाइमास्ट पोलमा चाहिँ मान्छेको आवत जावतको कामहरू गरिने पनि जानकारीमा आइसकेका छन् भने यतापट्टि देखेका जुन स्ट्यान्डहरू छ यो स्ट्यान्डमा चाहिँ हाइमास्ट पोल जडान हुन्छ भने अहिले अब हामीसँग फ्लड लाइट बाहेक अरू सम्पूर्ण सामानहरू आइसकेका छन्। फ्लड लाइट आएसँगै चाहिँ अब यहाँनिर जडानको प्रक्रिया अगाडि बढाइन्छ भने क्रेन आउने कुराहरू पनि निकै व्यापक रूपमा यता चल्न थालेको छ। चाँडै नै क्रेन चाहिँ त्यो मैदानमा आउनेछ र 1 नम्बर तर्फबाट चाहिँ यो जडान अगाडि बढाइन्छ। यसरी संसद भवनबाट मान्यज्यूहरू आइसक्नुभएका छन् भने यहाँनिर चाहिँ छोटो अन्तर्वार्ताको कामहरू पनि भइरहेको छ। जुन यो अहिले प्रगति विवरणहरू बुझ्नलाई चाहिँ यसरी एक टोली आइसक्नुभएका छन्, हामीले देखिरहेका छौँ। अब त्यो मैदानको कामहरू अन्तिम अन्तिम चरणमा जाँदै गर्दा यसरी जुन सुपरिवेक्षण टोलीहरू आउनु स्वाभाविक नै हो। यहाँनिर चाहिँ अब कामहरू सम्पन्न हुने लगायतका अन्य कुराहरू, क्वालिटी असुरेन्स, क्वालिटी चेक र कहिले चाहिँ सकिने र उद्घाटनको कहिले हुने खालका कुराहरूका लागि यहाँनिर यसरी आउनुभएका छन् टोली। अब यसरी ब्यारिकेडको कामहरू चाहिँ यहाँनिर भइरहेका छन्। केही दिनमा यी सम्पूर्ण जुन पोल जडानका ठाउँहरू छन् यसमा चाहिँ पोलले निर्माण सम्पन्न हुन्छ र यो सम्पूर्ण भागहरू बारिँदैछ भने आज यतापट्टि जस्ता राख्ने र जस्तालाई ड्रिल गर्ने कामहरू हामीले यहाँ पाइरहेका छौँ भने आजदेखि सुरु भएको काम अब आज र भोलिसम्ममा चाहिँ सकिने पनि देखिसकेका छन्। यसरी जस्ता बार्ने काम भइसकेको छ भने यो जुन भित्री भूभाग छ यो भित्री भूभागलाई चाहिँ एउटा उचित जुन पार्किङको व्यवस्थापन अथवा चाहिँ केही खालको कामहरू गरेर राखिएको भए उत्तम हुन्थ्यो। यसलाई खाली छोड्नुभन्दा पनि यसको सही सदुपयोग नगरिकन अहिले चाहिँ यसरी घेरा बार लागेको छौँ भने अब केही घन्टामा यी सम्पूर्ण भागहरूमा हामीले यस्तो खालको जस्ताको बार बारेको देख्न पाउनेछौँ। अहिले जस्ताहरू नयाँ नयाँ जस्ता 6 फुटका जस्ताहरू चाहिँ आइसकेका छन्, देखिसक्नुहुन्छ तपाईँहरूले। 6 फुटे जस्ताहरूको चाहिँ यहाँनिर बार बाँध्ने कामहरू सुरु भएको छ। यसरी बाहिरीबाट देखिएको यो दृश्य, बाटो अहिले हामी यसरी बाटोको साइडमा छौँ भने अब जस्ता चाहिँ जस्ताको घेरबार यसरी सुरु भएको छ र आज चाहिँ अब यो घेरबारले निकै अगाडि निकै बाटो ढाक्नेवाला छ। तपाईहरुले अब सम्पूर्ण यो भागमा घेरबारको कामहरू देख्न पाउनुहुनेछ। ट्यु मैदानको जुन यो पुरानो गेट छ त्यहाँसम्मै घेरबारको काम हुन्छ। ठाउँ ठाउँमा यसरी बाक्लो बाक्लो जस्ताको बन्डलहरू ल्याएर राखिसकेका छन्। हामीले देख्न सक्नुहुन्छ दर्जनमा बन्डलहरू यसरी ल्याएर राखिसकेका छन् भने आज चाहिँ जस्ताको काम निकै तीव्र हुनेवाला छ। यता ट्यु मैदानको निकै रोनक छ, फ्लडलाइटतर्फ निकै रोनक छ, हाइमास्ट पोलतर्फ निकै रोनक छ। अहिले हाइमास्ट पोलको काम निकै तीव्र छ। हामीले जुन 2-3 दिन अगाडि चाहिँ हाइमास्ट पोलमा चाहिँ के खालको ढिलाइ भइरह्यो भनेर भनेका थियौँ भने अहिले चाहिँ निकै रफ्तारमा यहाँ हाइमास्ट पोलतर्फ काम भएको देख्न पाइरहेका छौँ। यसरी ब्याक टु ब्याक हरियाणाबाट सामानहरू आइरहेका छन्। यो हाइमास्ट पोलको जुन टप फ्रेम आइसक्यो, सेफ्टी मेजर आइसक्यो, यता म्यानहोल आइसक्यो भने लिफ्ट पनि आइसकेका छन् भने अहिले चाहिँ यसरी हामीले यो देखेका दृश्यहरू सम्पूर्ण साधनहरू चाहिँ हाइमास्ट पोलका लागि आएका छन् भने 6 नम्बरमा पहिलो जडानको प्रक्रिया अगाडि बढाइन्छ र सरी 1 नम्बरमा पहिलो जडानको प्रक्रिया अगाडि बढाइन्छ र 6 नम्बरतर्फ चाहिँ दोस्रो बढाइन्छ भन्ने कुरा छ। र अब केही दिनमा चाहिँ यता हाम्रो क्रेन पनि आउँदैछ। अहिले कुरा आए अनुसार चाहिँ 3 दिन ढिलामा 3 दिन नत्र भए 2 दिनभित्र चाहिँ क्रेन आउने पनि कुरा छ। र क्रेन आएसँगै चाहिँ अब हाइमास्टको जडान प्रक्रिया तपाईहरुलाई मैले देखाउने छु। यसरी चाहिँ अहिले मान्यज्यूहरू आइसक्नुभएका छन्। यहाँनिर चाहिँ जुन अवलोकन गर्ने कामहरू छ तपाईहरुले देखिरहनु भएका छ। यसरी संसद भवनबाट चाहिँ अहिले माननीयज्यूहरू आइसक्नु भएको छ। आज जुन यहाँनिर हाइमास्टको र हाम्रो यता पावर हाउसतर्फको अनुगमनका लागि चाहिँ यसरी टोली आइसक्नु भएका छन् भने हामीले चाहिँ अब केही दिनमा यो निर्माण सम्पन्न भएको अवस्थामा पाउनेछौँ। अहिले क्वालिटी चेक लगायत अन्य कामका लागि पत्रकार सहितका एक टोली चाहिँ आइसक्नु भएका छ। यतातर्फ जुन मेजरमेन्टको कामहरू चलिरहेको छ त्यो चाहिँ हाम्रो यो सर्भिस बास्केटको लागि चाहिँ अहिले मेजरमेन्टको कामहरू भइरहेका छन्। सर्भिस बास्केट यो टप मास्टको फ्रेमभन्दा केही तलपट्टि राखिन्छ र यसको प्रयोजन चाहिँ लाइट बल्बहरू बनाउन र जुन केबलहरू सप्लाई गर्दाखेरि निकै नै महत्त्वपूर्ण हुने देखिएको छ। आज चाहिँ यो बिहान आएको सर्भिस बास्केटमा यतातर्फ तपाईहरुले देख्नुहुन्छ यो होल छ, होललाई चाहिँ यतापट्टि गएर फिट गर्ने र स्क्रुद्वारा चाहिँ यसलाई मेन्टेन गर्ने यो निकै टेक्निकल कामहरू आबद्ध भएकाले यसमा चाहिँ रिस्क पनि छ। अहिले नै जडान गरेर चाहिँ पछि लिफ्ट गर्ने कामहरू हुनेवाला छ। यसरी ट्युको भित्री भूभागमा पनि आज एउटा निकै रोचक काम देखिएको छ, जुन चाहिँ ब्लक ए तर्फ पोइन्ट हाल्ने काम। अब पोइन्ट हाले लगत्तै चाहिँ यहाँनिर कुर्सी जडानको प्रक्रिया अगाडि बढ्ने पनि जानकारीमा आएको छ। 6 नम्बरको हाइमास्ट पोलमा एउटा निकै राम्रो र निकै अचम्मको कामहरू भएको पाइरहेका छौँ भने फ्लडलाइटतर्फ चाहिँ दिनौँ रूपमा नयाँ नयाँ काम, नयाँ नयाँ प्रगति हामीले पाइरहेका छौँ भने कुर्सीमा पनि आजदेखि चाहिँ जुन कुर्सीहरू आयो, त्यसको वासरहरू आयो, नटबोल्टहरू, सम्पूर्ण सरसामग्रीहरू आयो। त्यो आएसँगै यतापट्टि आज चाहिँ पोइन्ट राख्ने काम अगाडि बढिसकेको छ। हामीले पोइन्ट राख्ने काम अगाडि बढेको देख्न पाइरहेका छौँ भने सायद भोलिदेखि चाहिँ यहाँनिर कुर्सी जडानको प्रक्रिया पनि अगाडि बढेको हामीले देख्न पाउनेछौँ। यसरी अहिले डोजर ल्याएर राखेको छन् भने यहाँनिर अहिले हामीले जुन खालको टपमास्टको बेस देखेका छौँ, यो टपमास्टको बेसलाई चाहिँ 2 नम्बर फाउन्डेसनतर्फ लाने कुरा छ भने अहिले बाटो निर्माणका लागि यसरी रोलरहरू ल्याएर राखेका छन्। सर्वप्रथम अर्को जानकारी जुन हामीसँग आएका छ त्यसबाट चाहिँ के थाहा पाइरहेका छ भने अहिले यो डोजर र क्रेन अहिले जुन आउँदैछ त्यसको लागि चाहिँ एउटा पक्की बेसको निर्माण गर्ने काम हुनेवाला छ र 1 नम्बर र 6 नम्बरमा चाहिँ अब जडानको प्रक्रिया पनि अगाडि बढाउने कुरा आइसकेका छ। केही दिनभित्र चाहिँ हामीले त्यो मैदानमा क्रेनको आगमन भएको पनि देख्न पाउँछौँ भने अहिले यो शानदार जुन हाइमास्ट पोल छ यसलाई चाहिँ जडान सम्पन्न भएको हामीलाई हेर्नलाई निकै आतुरी पनि भइसकेको छ। ट्यु ग्राउन्डतर्फ पनि यसरी पानी हाल्ने र यो अहिले ट्यु ग्राउन्डको सरसफाइ गर्ने, ग्रास कटिङ गर्ने लगायतका अन्य कामहरू चाहिँ भएको पाइरहेका छौँ भने ट्यु ग्राउन्डको यो स्टेडियमको यो ग्राउन्ड, यो पिच निकै सुन्दर देखिन थालिसकेका छन् भने माथिल्लो भूभागमा पनि अहिले कलरिङको काम लगभग सकिने सकिने अवस्थामा छ। यता इस्ट जोनको जुन यो प्राइमर लगाउने कामहरू छ, यसरी चाहिँ अहिले प्राइमर लगाउने काम करिब करिब 70% भन्दा बढी भएको देखिसकेका छौँ भने अब यसमा बाँकी भएका कामहरू सरसफाइका काम र केही चाहिँ यहाँनिर भत्केका, बाङ्गेका, कुचेका ठाउँहरूमा केही मेन्टेनेन्सका कामहरू बाँकी भएको बताइरहनु भएका छन्। हामीले यसरी हेर्दाखेरि भित्री भूभागमै गएर हेर्दा पनि केही खालका यो कुर्सी र जुन नटबोल्ट ड्रिलिङ गर्ने क्रममा चाहिँ केही खालका सानातिना टुटफुट भएका र त्यसलाई चाहिँ अहिले मेन्टेन गर्ने कामहरू चलिरहेको जानकारीमा आएको थियो। तपाईहरुले पनि अहिले यसरी बाहिरबाट हेर्दाखेरि निकै सुन्दर देखिएकामा केही खालका कामहरू चाहिँ अझ पनि बाँकी छ। यता भित्री भूभागमा चाहिँ अहिले अर्को रुख पनि काट्ने कार्यक्रम सकिसकेको छ। हामीले देखेका थियौँ 2 दिन अगाडि चाहिँ यता भित्री भूभागमा रुख काटेका थिए भने अहिले यो अलिकति पर यसरी अर्को रुख पनि काटेको अवस्थामा हामीले देखिरहेका छौँ। अहिले यो 60,000 स्क्वायर फिटको जुन ए ब्लकतर्फ हामीले देखिरहेका छौँ, वासर र पोइन्ट दिने कामहरू भइरहेका छन्। जुन कुर्सी लगायतका अन्य सामान चाहिँ आज ट्यु मैदान र काठमाडौँमा उपस्थित भइसकेका छन्। त्यही अनुरूपले चाहिँ आज यहाँनिर ए ब्लकतर्फ चाहिँ पोइन्ट दिने काम सुरु भइसकेका छन् भने अब भोलिदेखि यहाँनिर कुर्सीले पनि पूर्णता पाउनेछ। बी ब्लकमा जुन चाहिँ अहिले यसरी छोडेर राखिएका अवस्थामा कुर्सीहरू छन् त्यसले चाहिँ पूर्णता पाउने देखिसकेका छौँ हामीले भने यसमा अहिले सबै काम सकिएको र जुन पोइन्ट दिएको भागहरू अहिले यहाँ बीमा पनि पोइन्ट दिएर सकिसकेको छ भने आज एतर्फ पोइन्ट दिने कामहरू भइसकेका छन्। भोलिदेखि चाहिँ अब कुर्सी जडानको प्रक्रियाले निकै निरन्तरता र पूर्णता पाउने हामीले पाइसकेका छौँ भने यो निकै खुसीको खबर हो। असोज 1 भित्र चाहिँ सम्पूर्ण कुर्सी जडानको प्रक्रियाहरू सकाएर सरसफाइ गर्नुपर्ने कुरो आएका छ र त्यो अनुरूपले अहिले काम पनि अगाडि बढेको हामीले पाइरहेका छौँ।